ए सम्धि सम्धिनाको यहाँ सम्धिनी सम्धिनीको भेटघाट।
सम्धिनी सम्धिनीको भेटघाट बल्ल बल्ल।
Hello everyone, welcome back my channel. आज पनि मेरो भिडियो स्टार्ट भइसक्यो है त। सबैले माया गरिदिनु होला भन्न चाहन्छु है। मन पर्यो भने लाइक गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला है भन्न चाहन्छु है। सो अब चाहिँ म यहाँबाट मेरो भिडियो स्टार्ट हुन्छ है। सो यहाँ आफ्नो आफ्नो काम हुँदै मैले भिडियो बनाइदिएँ भाइ। अनि यतातिर आज आमाको नुहाउने दिन।
खोल्नुहोस् यो पनि।
आमा नुहाउनु खुसी लागिरहेछ होइन? अघि चाहिँ नुहाउँदिनँ नुहाउँदिनँ, अहिले त लुगा सुगा फुकालेर टक्कसँगले नुहाउनु तयारी। लु आमा हाम्रो फाइनली नुहाइसक्नु, यहाँ नुहाउँदिनँ नुहाउँदिनँ भन्दा नुहाइदियो होइन आमा? खुसी लागेको छ?
लाग्यो।
आज चाहिँ हामी आमा र म, आमा छोरी हामी प्याज किन्न हिँडेको है अब होइन आमा? कृषिमा हिँडेर जाउँ भनेको त साध्यै नभए हामी अब अर्कै बाटो जाने हो। त्यसो भए त नि आमा बिजोक हुन्छ नि त्यहाँबाट हिँडेर आउनु त।
छिटो हुन्छ त।
ल हामी अब
ए सही सही अब
सही सही
भोलि पो पर्सि पो रहेछ है सम्झिन।
हजुर हो त नि। हेलो नमस्ते,
ए भोलि नमस्कार।
बस्नु न उता आइपुगेको जाडो भएन?
हुन्छ भएको छैन,
आमा अलि बस्नु।
हिँड्नु सुत्नु भएको छ
हिलमा उतापट्टि छन् आमा। नि त के आउनु नि त। हिलमा अरे हिलमेको ढोका यहाँनिर। ले सम्धि सम्धिनाको यहाँ सम्धिनी सम्धिनीको भेटघाट।
सम्धिनी सम्धिनीको भेटघाट बल्ल बल्ल
ल सम्धिनी बिरामी हुनुहुन्छ त्यही भएर यहाँनिर आमा छोरी दिदीभाइको भेट।
भेट। त दिदीभाइ आमा छोरी धेरै पछि गयो।
आमा छोरीको भेट त धेरै पछि भयो त नि। आमा चट्ट खै आमाको दाँत देखाउनु त। आमा चाहिँ दाँत बनाउनु गएको, मेरो पनि पछि आमाको जस्तै होला जस्तो छ नि। यी
यो दाँत फुकाल्नु गरे यिनीहरू हालेको छैन यहाँ
हल्लिएको रहेछ,
एउटा हालेको होला नि।
हेर।
हल्लिएको होला नि, उनीहरूलाई थाहा हुन्छ नि त अलिअलि।
अब बुढाबुढी भएको दाँत त त्यो गिजा त सुर्किने भयो सबै फुकाल्नु अरे।
ल यो चाहिँ आमाको लागि आज चाहिँ मैले दालखुट्टी बनाएको, दालखुट्टी अनि मुला रायो साग अनि थोरै माम। एकछिन त्यो बन्द गरिदिनु है। ल अब चाहिँ आज चाहिँ मैले यहाँनिर दालखुट्टी बनाएको है। रस चाहिँ यता राखेको छौँ हामीले यहाँनिर। आमाले चाहिँ खाइसक्नुभयो। यो चाहिँ के भन्छ यो लप्सीको अचारसँग अब रससँग टक्कसँगले खाने हो।
लप्सीको अचार।
ल खाइदिउँ, ल झोल सुप खाइदिउँ।
ल ल चेस।
वाउ चेस खतरा सुप दामी भएको छ। टक्क यहाँ लगाउने हो अनि खाइदिने हो। दामी रायो साग चाहिँ छटेको आफ्नो
आफ्नै बारीको है खास।
दामी भयो है। आजको सुप पिलित्त भएको मिठो हुन्छ।
चोप्दै खानु न, क्या रसिलो आउँछ। त्यसमा त उयो छ क्या,
छैन।
पानी त छ बनमेरा। अर्कोपट्टिबाट
जाडोमा खुट्टी चाहिँ एकदम दामी हुन्छ है।
खोर्सानी, तपाईँ खोर्सानी
खानु छ निस्केन यो।
रहेछ छ, त्यो भित्र छ होइन। ओइ ओइ ओइ, दालसँग बनाइदिएको है, दामी भएको छ। झन्डै झर्किन
खुट्टी नै खाउँ ल।
मासु टोकाइ डेन्जर, धेरै गिलिक्क नबनाइदिएको, कस्तो रसिलो। यहाँ पनि रहेछ। हो, डाडु ल्याउँ कि हौ, डाडुले खाइदिनु पऱ्यो खतरा लाएर। ल खोर्सानी खानु नखाने, खोर्सानी खानु र दुईवटा भइसक्यो यसमा।
खाएको।
यो पिरो खाना दिउँ तपाईँलाई? रस लाउनु क्या खानु त रसै हुन्छ, रस अनि डोबर छ नि। दामी रसिलो भयो। हामी आफै मस्त आफै मिठो भएर खाइरहेको छौँ।
आफै खान्छौँ, दाल लाएर यसरी खाने मासु स्वाट्टै खुटी दाल।
यो खाने म त खान्छु। यो खाएर म चाहिँ रस ल्याउँ, अझै छ सर रस ल्याउँ खाने। रस पनि थप्यो, मैले चाहिँ साग पनि खाइदिएको। अब चाहिँ अन्तिममा यो सब खाने हो, किन राख्नु, तातो बनाएर।
अलिक मासु मासु धेरै राम्रो छ।
मासु धेरै खायो, अब चाहिँ भरे चाहिँ मासु नखाने, पेटलाई पनि रेस्ट दिनु पऱ्यो नि कहिले पनि। यसमा उ छैन,
छ।